स्त्रीका यी चिज घरमा राख्दै नराख्नुहोस्, घर बाहिर फ्याँकिदिनुहोस्। आजसम्म तपाईँले जानेर राख्नुभयो, नजानेर राख्नुभयो, तर थाहा पाइसकेपछि तपाईँबाट त्यो गल्ती नहोस्। आज कुन कुन चिजहरू हुन् त स्त्रीका, ती चिजहरू घरभित्र राख्न हुँदै हुँदैन, घरमा राख्न हुँदै हुँदैन, हानि गर्छ, घरमा अशुभ हुन्छ, अलक्षिण हुन्छ। के के हुन् त स्त्रीका यी चिजहरू? खास गरी पराय स्त्रीका केही सामानहरू घरमा राख्न हुँदैन, बर्बादीको सङ्केत हो। अहिलेको समयमा मान्छेहरू घर बनाउँदा खुब वास्तु मिलाउने प्रयास गर्छन् ताकि घरभित्र वास्तु दोष नहोस् भनेर। वास्तुशास्त्र महिलासँग पनि जोडिन आउँछ। फेरि वास्तु जति नै मिलाए पनि महिलाले ख्याल गरेन भने त्यो वास्तु जति मिलाए पनि वास्तु मिलेको हुँदैन। सबभन्दा पहिला फाटेको लुगा। वास्तुशास्त्र के भन्छ भने फाटेको लुगा लगाउनु स्त्रीका लागि अशुभ मानिन्छ। घरकी स्त्रीले फाटेको लुगा, मक्किएको च्यातिएको वस्त्र पहिरिनु लक्ष्मीको अपमान मानिन्छ। यसले राहु, केतु र शनिको कुदृष्टि समेत बढाउँछ घरमा। तसर्थ घरकी स्त्रीले फाटेको च्यातिएको पहिरन कहिले पनि नगर्नुहोस्। एक त च्यातिएको लुगा लगाउनु स्त्रीका लागि ठुलो अपमानको कुरा पनि हो, इज्जत र प्रतिष्ठामा आँच आउने कुरा पनि हो। किनभने स्त्रीका नारीका अङ्गहरू छोपिएका हुनुपर्छ भन्ने मान्यता राख्छ हाम्रो शास्त्रले। च्यातिएको लुगा लगाउँदा माता लक्ष्मी पनि रिसाउँछिन्। अब घरायसी अवस्थाका कारण असाध्यै कमजोर घरायसी स्थिति छ भने त्यो लुगा तपाईँले धोएर राम्रोसँग सिलाएर लाउनुहोस्, तर च्यातिएकै अवस्थामा कुनै पनि स्त्रीले त्यो पहिरन नगर्नुहोस्। त्यस्तो च्यातिएको फाटेको लुगा छ भने त्यसले अशुभ सङ्केत गर्दछ, किनभने स्त्रीको सुन्दरताले पनि लक्ष्मीको आगमनलाई निर्भर गर्छ, बुझ्नुभयो नि? त्यसैले त्यस्ता फाटेका मक्किएका लुगाहरू आज नै घरबाट हटाइदिनुहोस्। कतिको बानी के हुन्छ भने लोभको भाँडो हुन्छ नि, त्यो लोभको भाँडो चाहिँ कहिल्यै पनि भरिँदैन। अनि ती पुराना लुगा मैले लाएका लुगा भनेर कुनामा बेटारेर पट्याएर राखिरहने बानी हुन्छ, त्यसले घरमा अशुभ सङ्केत गर्दछ है। त्यस्ता पहिरन कपडाहरू लुगाहरू हटाइदिनुहोस् आज एक नम्बरमा। दुई नम्बर, पराई स्त्रीको चिज कुनै महिलाले घरमा नराख्नुहोस्। तपाईँले कुनै अवस्थामा कुनै परिस्थितिमा पराई स्त्रीको कुनै चिज घरमा ल्याएर राख्नु भएको छ भने आजै अहिले नै त्यो घरबाट फ्याँकिदिनुहोस्, निकालिदिनुहोस्, घरबाट हटाइदिनुहोस् आजै। जुन स्त्रीको कुनै चिज घरमा ल्याएर तपाईँले राख्नुभयो, तपाईँले त्यसलाई अथवा तपाईँलाई के थाहा कि त्यो स्त्रीको निज स्वभाव पनि हुनसक्छ, चरित्र खराब पनि हुनसक्छ, चरित्रहीन स्त्रीको हुनसक्छ त्यो सामान, जसले घरमा नकारात्मक ऊर्जा भित्र्याउँछ। अर्को कुरा, त्यो सामान जुन महिलाको स्त्रीको सामान तपाईँले घरमा ल्याएर राख्नुभयो नि, उक्त महिलाले कतैबाट कसैबाट चोरेर ल्याएको रहेछ भने तपाईँलाई अर्को समस्या आउन सक्छ कि सक्दैन? तसर्थ भुलेर पनि बिर्सेर पनि पराई स्त्रीको